दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
परमेश्वरको प्रेम नै समाधान हो। जय मसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अंक 52 मा यहाँहरूलाई स्वागत छ। के तपाईँ कहिलेकाहीँ एक्लो महसुस गर्नुहुन्छ र नजिकको साथीको चाहना गर्नुहुन्छ? अरूसँग राम्रो सम्बन्ध बनाउनको लागि तपाईलाई एउटा महत्त्वपूर्ण कुरा चाहिन्छ, अर्थात् तपाईले तिनीहरूलाई परमेश्वरको प्रेम प्रकट गर्नुपर्छ। कलसीको पुस्तक 3 अध्यायको 14 पदमा यसरी लेखिएको छ, यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। प्रिय हो, कसैलाई परमेश्वरको प्रेमले प्रेम गर्नुभन्दा घनिष्ठ सम्बन्ध निर्माण गर्ने अर्को ठूलो तरिका छैन। उहाँको प्रेमले नै आत्मिक तत्त्व प्रदान गर्दछ, जसले सम्बन्धहरूलाई हाम्रो शरीरको सट्टा परमेश्वरको आत्माको माध्यमबाट एकसाथ टाँसिदिन्छ। जब अरूसँगको हाम्रो सम्बन्ध यसरी निर्माण हुन्छ, प्रेम प्राप्त गर्ने हाम्रो अपेक्षा परमेश्वरबाट आउँछ। हामी अरूको प्रतिक्रियाबाट निराश हुने छैनौँ। हामी हृदय टुट्ने अवस्थाबाट बच्नको लागि असफल सम्बन्धमा आफूलाई फस्न दिने छैनौँ। गलातीको पुस्तक 5 अध्यायको 6 पदमा यसरी लेखिएको छ, ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुरा मात्र मूल्यको छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। तपाईको विगतको सम्बन्धमा तपाईलाई गहिरो चोट पुर्याउनुको कारण यो हुन सक्छ, परमेश्वरको प्रेम सम्बन्धको केन्द्रमा थिएन। जब हामी आफू दिन्छौँ तर बदलामा केही पाउने आशा गर्छौँ भने यो परमेश्वरको प्रेममा निर्मित साँचो सम्बन्ध होइन, तर केवल एक लेनदेन मात्र हो। हामीले आफूलाई निराशाको अवस्थामा राख्छौँ। किन? किनभने हामी परमेश्वरको प्रेम खोज्नुको सट्टा प्रेमको लागि अरूमा निर्भर थियौँ। एफिसीको पुस्तक 5 अध्यायको 1 पदमा यसरी लेखिएको छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। अरूसँगको सम्बन्ध निर्माण गर्ने तरिकामा परमेश्वरले हामीलाई उहाँको अनुकरण गर्न प्रोत्साहित गर्नुहुन्छ। परमेश्वरले मानिसहरूसँग सम्बन्ध निर्माण गर्ने मार्फत निस्वार्थ प्रेम हो। एफिसीको पुस्तक 5 अध्यायको 2 पदमा यसरी लेखिएको छ, तिमीहरू प्रेममा चल, जसरी क्रिस्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। प्रिय हो, जब हामी अरूप्रति प्रेममा हिँड्छौँ, यसले मानिसहरूलाई हामीप्रति आकर्षित गर्छ। तिनीहरू हामीसँग सङ्गति गर्न चाहन्छन्, किनभने तिनीहरूलाई थाहा छ कि हामी तिनीहरूलाई कुनै पनि बन्धन बिना प्रेम गरिरहेका छौँ। हाम्रो प्रेमको स्रोत परमेश्वरको हामीप्रतिको प्रेमको इनारबाट निकालिएको हो र हाम्रो एक मात्र लक्ष्य अरूको लागि आशीर्वाद बन्नु हो, जसरी परमेश्वर सधैँ हाम्रो लागि आशीर्वाद हुनुहुन्छ। एफिसीको पुस्तक 2 अध्यायको 3 देखि 4 पदमा यसरी लेखिएको छ, स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। प्रिय हो, जब मानिसहरूले देख्छन् कि हामी साँच्चै उनीहरूको ख्याल राख्छौँ र हामी तिनीहरूलाई हाम्रो आफ्नै व्यक्तिगत लाभको लागि प्रयोग गर्ने प्रयास गरिरहेका छैनौँ, तिनीहरू हामीसँग सम्बन्ध राख्न चाहन्छन् र हाम्रो साथको आवश्यकता स्थायी रूपमा निको हुन्छ। हामी पछि निराशा वा चोट पुर्याउन आफूलाई तयार पारिरहेका हुँदैनौँ, किनभने हाम्रो जग परमेश्वरको स्थायी प्रेममा निर्माण गरिएको छ। आजको सन्देशद्वारा परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।